नमस्ते साथीहरू, welcome to my blog. देख्न सक्नुहुनेछ यहाँ चाहिँ मेरो मम्मीले बिहान बिहान पूजा गरिरहनु भएको छ। यो चाहिँ मेरो चाइना र हङकङको यात्राको सुरुवात हो, जुन चाहिँ मैले हेटौँडा मेरो घरबाट सुरु गरेको थिएँ। मम्मीले बिहान बिहान जहिले पनि पूजा गर्नुहुन्छ अनि पूजा गरेपछि चाहिँ यो बाटो चाहिँ एकदम रमाइलो लाग्छ मलाई जहिले पनि। यो चाहिँ हेटौँडाबाट काठमाडौँ जाने बाटो हो। यो चाहिँ फर्पिङ हुँदै जाने कच्ची बाटो हो, जुन चाहिँ एकदम मनमोहक दृश्यले भरिएको छ। अनि हरेकचोटि यहाँ आउँदाखेरि चाहिँ मेरो चाइल्डहुड नस्टाल्जिया चाहिँ त्यो चाहिँ रेमिनिसेन्स हुन्छ। अब यहाँ एउटा बाआमालाई चाहिँ बाटोमा भेटेको थिएँ मैले, उहाँहरूसँग यात्रा गर्ने अवसर जुऱ्यो। उहाँहरूसँग कुरा गर्दै गर्दै अब बाटोमा अगाडि बढियो। उहाँहरू चाहिँ दसैँ मनाउन जाँदै हुनुहुँदो रहेछ काठमाडौँमा आफ्नो परिवारसँग। अनि म चाहिँ यो चाहिँ लगभग अष्टमीमा फर्किने गरी अनि नौरथा लागिसकेपछि चाहिँ म हिँडेको थिएँ हेटौँडाबाट। मेरो त्यति लामो यात्रा होइन, यो चाहिँ जम्मा 4 दिनको बसाइको लागि म हिँडेको थिएँ। त्यहाँ चाहिँ यो किशोर कुमारको सेकुवामा चाहिँ मेरो साथीहरूले मलाई पुऱ्याउनुभन्दा अगाडि चाहिँ सेकुवाहरू खुवाएर पठाउनु भएको थियो। अनि त्यो पछि चाहिँ म यहाँ एयरपोर्टमा आइपुगेँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ एकदमै धेरै खचाखच भिडले भरिएको थियो। मान्छेहरू सबै दसैँको मुखमा चाहिँ जाँदाखेरि नमजा लाग्यो होला उनीहरूलाई विदेश जाँदाखेरि। अब यहाँ चाहिँ नयाँ चाहिँ एउटा फ्लाइट सुरु भइरहेको थियो, जुन चाहिँ म गइरहेको चाहिँ यो चाहिँ आरएको फ्लाइट हो, जुन चाहिँ पहिलोचोटि ग्वान्जो सेक्टरमा सुरु हुँदै थियो। त्यही भएर यसको फर्स्ट फ्लाइट थियो यो चाहिँ। त्यही भएर हामीलाई चाहिँ यो मालाहरू लगाएर अब खादा लगाएर केक सेक काटेर त्यहाँ पठाइएको थियो। तर अनफर्चुनेटली त्यो फ्लाइट क्यान्सल भयो। त्यही भएर एक दिन अझ बढी म चाहिँ त्यहाँ बस्न पर्ने भयो। त्योपछि बल्ल म यहाँ देख्न सक्नुहुनेछ ग्वान्जो पुगेँ। ग्वान्जो पुगेपछि चाहिँ हामी बस्ने यो होटेलमा चाहिँ म पुगेँ। अनि त्यहाँ चाहिँ अर्को पनि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मिलेर हामीले चाहिँ कोसेयर गरेर चाहिँ अपार्टमेन्ट लिएको थियो। यहाँ चाहिँ लुगा धुने सबै व्यवस्था राम्रो रहेछ। यो चाहिँ लगभग 22-24 तला कतिमा थियो। यसको राम्रो पक्ष भनेको चाहिँ बाहिर हेर्दाखेरि एकदम राम्रो मनमोहक दृश्य चाहिँ यो चाहिँ खोलाको साइडमा चाहिँ हिँड्ने ठाउँ पनि रहेछ। अनि हामी खाना खायौँ त्यो दिन चाहिँ, यो चाहिँ साधारण खाना खायौँ। त्यो पछि चाहिँ यो मेट्रो स्टेसनबाट म बाहिर निस्केर यो पुरानो पुरानो चाहिँ मैले पहिला पहिला हिँड्न गरेका गल्लीहरू, आजभन्दा 22-25 वर्ष पहिला म चाइनामा बस्दाखेरि त्यो बेला पुरानो यादहरूको लागि चाहिँ यो हामीले माथि रोड छ तलबाट हिँडिरहेका छौँ। त्यो पछि रातिसम्म चाहिँ भित्री गल्लीहरूमा चाहिँ यसो घुम्न मन लाग्यो। अनि मसँग एकजना दाइ हुनुहुन्छ यहाँ, उहाँले मलाई साथ दिइरहनु भएको छ। त्यो पछि चाइनिज खाना मेरो फेभरेट भइहाल्यो। अनि त्यो पछि लोकल बसमा पनि यात्रा गर्ने चाहना रह्यो, किनभनेदेखि धेरै पहिला चाहिँ म यसै गरी बसमा यात्रा गर्थेँ। अनि त्यही बाटोहरूमा त्यही गल्लीहरूमा घुम्दाखेरि जस्तै यो चाहिँ बेजिङ लु भन्ने एकदम फेमस पेडेस्ट्रियन स्ट्रिट हो। यहाँ चाहिँ गाडी आउनु पाउँदैन, इन्फ्लुएन्सर डान्स गरिरहेको छ। अनि यो ठाउँमा चाहिँ एकदमै धेरै चहलपहल हुने गर्छ, मान्छेहरूको समुद्र देख्न सक्नुहुनेछ। चाइनाको पपुलेसनै धेरै छ। त्यो माथि अझ अब शनिबार आइतबार आयो भए त मारामारै हुन्थ्यो। त्यो पछि चाहिँ म एउटा फ्याक्ट्रीमा यो स्यान्डलियरहरू हेर्नलाई गएँ। यो सोरुम हो, फ्याक्ट्री नै चाहिँ होइन के अरे यो। अनि त्योपछि यिनीहरूको चाहिँ यो झुम्मरहरू भनिन्छ नि, त्यो चाहिँ एकदमै राम्रो राम्रो धेरै आकर्षक झुम्मरहरू रहेछन् होइन। अनि यो चाहिँ क्रिस्टलदेखि लिएर अरू धेरै मेटेरियल, एक्रिलिक भन्ने हुँदो रहेछ अर्को। अनि त्यो विभिन्न कुराहरूले बनेको हुँदो रहेछ त्यो। अनि त्यो सबै अवलोकन गरेर चाहिँ अब म चाहिँ अर्को दिन चाहिँ ट्रेन चढेर हङकङ जाने प्लान थियो। त्यही भएर चाँडै होटलमा गएर सुतेँ। अनि बिहानै यो हाई स्पिड ट्रेनको स्टेसनमा आइपुगेँ। अनि त्योपछि चाहिँ यो दुईतिरै लागिरहेछ ट्रेन चाहिँ। यो चाहिँ प्लेनभन्दा किन राम्रो हुन्छ भनेदेखि चाइनाको ट्रेन चाहिँ प्लेनमा जाँदाखेरि तपाईँ सेक्युरिटी चेक इन गर्नुपर्छ, वेट गर्नुपर्छ, 45 मिनट अगाडि बोर्ड गर्नुपर्छ भनेदेखि यसमा चाहिँ त्यो सबै झन्झट लगेन, त्यसको टाइम सेभ हुन्छ। त्यो समेत भर्खरै मैले देखाएको चाहिँ त्यो चाहिँ बिजनेस क्लास हो, तर म चाहिँ बिजनेस क्लासमा होइन, इकोनोमिक क्लासमा थिएँ। अनि त्यो समय सबै सेभ हुने र एकदम द्रुत गतिमा जाने। यहाँ मान्छेहरू स्मोक गरिरहेका छन्, डेजिग्नेटेड स्मोक प्लेस हो, देख्न सक्नुहुनेछ। 307 किलोमिटर पर आवरमा चाहिँ स्पिडमा ट्रेन जान्छ। अनि लगभग अब यहाँ हङकङमा पुगिसकेको छु अहिले, लगभग 2 घन्टा लाग्यो त्यहाँ पुग्नलाई। अनि स्टार फेरी भनेको त्यहाँको फेमस फेरी हो, यसमा चाहिँ धेरै पैसा पनि लिँदैन। त्यो हरेकचोटि गएको बेलामा म चाहिँ चढेर अब त्यहाँबाट चाहिँ हङकङमा हेर्ने भनेको त्यही त हो नि, अब बिल्डिङहरू स्काइलाइनहरू हेर्ने होइन। अनि त्यसको साइडमा चाहिँ यो हलिउड वक कि के भन्ने छ क्यारे, त्यहाँ चाहिँ अब विभिन्न कलाकारहरूको चाहिँ त्यो ह्यान्ड प्रिन्टहरू नामहरू भएको रहेको ठाउँ छ। यसको नजिकै तपाईँहरू चाहनुभयो भने यो ठाउँमा पुग्नुभयो भने जान सक्नुहुनेछ। अनि म पुगेको दिन चाहिँ आइतबार थियो सायद। म चाहिँ बिहान गएर चाहिँ बेलुका फर्किने मेरो कार्यक्रम थियो, किनभनेदेखि मसँग समय यसै त कम थियो, जम्मा 4 दिनको लागि भनेर आएको। एक दिन आरेको फ्लाइट चाहिँ क्यान्सल भएको कारणले गर्दाखेरि जम्मा 3 दिन मात्रै बाँकी रह्यो। त्यही भएर हङकङलाई मैले चाहिँ छोटाएर चाहिँ मैले के गरेँ भने बिहान जाने बेलुका फर्किने कार्यक्रम मिलाएको थिएँ। स्काइलाइनहरू हेर्दै वरिपरि हिँड्दै थिएँ। अनि त्यहाँ मलाई घुमाइदिने दाइले मेरो फोटो भिडियोहरू खिचिदिनु भयो। त्यही हो। अब यो मेन कुरा यहाँ चाहिँ इन्ट्रेस्टिङ के देखेँ भनेदेखि मैले अरू बेला चाहिँ यो शनिबार आइतबार छुट्टीको दिन नआएको भएर होला देख्न पाएको थिएन। हङकङमा चाहिँ डोमेस्टिक वर्करको एकदम चलिआएको प्रथा छ। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ बाहिर विदेशबाट चाहिँ मान्छे ल्याएर आएर जस्तै घरेलु क्रियाकलापमा हेल्प गर्नको लागि मान्छेहरू हायर गर्दछन्। देशमा चाहिँ मेनली चाहिँ फिलिपिन्स, इन्डोनेसियातिरका मान्छेहरू धेरै चाहिँ झन् कति लाखौँको सङ्ख्यामा चाहिँ रहेका छन्। उनीहरूको चाहिँ यो छुट्टीको दिन भनेको आइतबार हुँदो रहेछ। अनि आइतबारको दिन चाहिँ यिनीहरू सबैजना चाहिँ जम्मा भएर पार्कमा बस्ने, पार्कमा बसेर चाहिँ यसै गरी चाहिँ होमलेस भन्छ नेपाल अमेरिकामा चाहिँ, अमेरिकामा होमलेस बसे जस्तो टेन्टहरू गाडेर बस्ने, ठुल्ठुलो बिल्डिङ भएको ठाउँमा चाहिँ उनीहरूले चाहिँ खानाहरू आफ्नो घरबाट बनाएर लिएर आउने। अनि त्यसपछि सबैजना सेयर गरेर एउटा देशको मान्छे एउटा स्पेसिफिक एरियामा जम्मा हुँदो रहेछन्। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यो मलाई अचम्म लाग्यो। यो हङकङको डबल डेकर बस, अनि माथि फ्लाइओभरमा हामी हिँडिरहेका छौँ। अनि त्योपछि अर्को एउटा एकदम मनमोहक ठाउँ जाने चाहिँ मेरो पहिलेदेखि नै बकेट लिस्टमा थियो। अनि त्यो ठाउँ जानलाई चाहिँ हामीले वाकिङै गरेर जाने निर्णय गऱ्यौँ। त्यही भएर हामी हिँड्दै हिँड्दै त्यो स्टार फेरीबाट चाहिँ अगाडि बढ्दै बढ्दै यो दृश्यहरू हेर्दै मान्छेहरू चाहिँ बाटोमा बसेर खाना पकाइरहेको खाइरहेको सबै देखेर यो पिक ट्राम भन्ने रहेछ। त्यो पिक ट्राम हेर्ने चाहिँ मलाई पहिलेदेखि इच्छा लागेको थियो। यसपालि मौका जुर्यो। अनि त्योपछि पिक ट्राम भनेको चाहिँ एकदम ठाडो उकालोमा यो ट्राम चाहिँ यो बेलायतीहरूले पहिला राज गर्ने बेला उनीहरूले बनाएको देख्न सक्नुहुनेछ। यो ट्र्याक सिधै उकालो छ, सिधै उकालोमा जान्छ यो। अनि माथि हाइटबाट चाहिँ जहिले पनि एउटा साइडमा फर्केर बस्नुपर्ने हुँदो रहेछ। अगाडिपट्टि फर्केर बस्यो भने चाहिँ एकदम ओह्रालो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ लड्ने सम्भावना भएको कारणले गर्दाखेरि जहिले पनि यो ट्रेन चाहिँ यिनीहरूले चाहिँ facing towards where it's going भने यसरी मिलाउँदो रहेछ। अनि यो माथि चाहिँ एउटा त्यो सपिङ मल रहेछ, त्यहाँ चाहिँ फोटो भिडियो खिच्नलाई एकदम राम्रो स्पट। त्यहाँबाट चाहिँ एकदम राम्रो स्काई लाइन देखिने हङकङको, त्यो हेर्दै रमायो होइन। त्यसपछि रमाइलो लागिरहेको थियो। अनि त्यसको चाहिँ यो साइडबाट चाहिँ एकदम राम्रो स्काई लाइन देखिन्थ्यो भने अर्को साइडमा चाहिँ एकदमै यो टापुहरू मात्रै अनि जङ्गलहरू मात्रै देखिने। अनि हङकङको राम्रो पक्ष भनेको चाहिँ मलाई के लाग्यो भनेदेखि यिनीहरूले धेरै यो जङ्गलहरू बचाएर राखेका छन्, थोरै मात्रै ओपनिङ गरेको छ घरहरू बनाउनलाई। त्यही भएर चाहिँ घरहरूको चाहिँ आर्टिफिसियल्ली चाहिँ यो प्राइस बढाएको पनि भनिन्छ भन्न चाहिँ। त्यही भएर एकदम भाडा महँगो, घर महँगो, ठाउँ महँगो छ। तर बाँकी एकदम ग्रिन स्पेसको चाहिँ एकदम अबन्डेन्स छ। अलिकति माथि गएपछि हाइकिङ गर्ने ठाउँहरू, नेचुरल ठाउँहरू धेरै नै छ होइन। अनि यो सबै कुरा हेऱ्यौँ हामीले, त्यहाँ बसेर फोटो पनि खिच्यौँ। अनि त्यसपछि म चाहिँ अब अनि चाइनाको यो एउटा दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई। ब्याट्री स्वाप गरिरहेछ मान्छेले यो चाहिँ बाइकमा, किनभने ब्याट्री चार्ज गर्न टाइम लाग्छ। त्यही भएर डेलिभरी ड्राइभरहरूले चाहिँ यो ब्याट्रीहरू चाहिँ यो भाडामा लिन पाउँछ, आफ्नो ब्याट्री पुरानो राख्ने अनि नयाँ चार्ज भएको ब्याट्रीले त्यो हाल्ने, त्यो हाल्यो ऊ हिँडिहाल्यो। त्योपछि उसको काममा कुनै पनि बाधा व्यवधान आएन। एउटा कुरा बिचमा क्लिप परेको रहेछ होइन, त्यसको बारेमा मैले भनेँ तपाईँहरूलाई। अब जस्तै अब यो हङकङ ट्रेन चढ्नलाई चाहिँ टिकट केही नचाहिने, आफ्नो फोन स्क्यान गऱ्यो भने, अनि त्यसपछि आइडीहरू पनि, आइडी भन्नाले तपाईँको पासपोर्टहरू पनि स्क्यान गर्ने, अनि फेस रिकग्निसन सिस्टम, फेसहरू स्क्यान गर्ने यिनीहरूले, अनि त्यसरी चाहिँ अगाडि ल पासपोर्ट यसले स्क्यान गरे जस्तो लाग्यो होइन। यसको आइडीहरू यसै गरी गर्ने हो। मेरो मेन काम भनेको यो छाताको लागि म गएको थिएँ। यो चाहिँ अस्ट्रेलिया पठाउनु पर्ने सिपमेन्ट थियो मेरो। अनि म चाहिँ विगत 22-25 वर्षदेखि यो आयात निर्यात व्यवसायमा अब लागिरहेको छु। अनि बिचमा चाहिँ अब अलिकति बच्चाहरू सानसानो भएको कारणले गर्दाखेरि त्यति ट्राभल गर्नु नपाउने कारणले गर्दाखेरि खासै ध्यान दिनु पाएको थिएन, जुन व्यवसाय मैले फेरि सुरु गरेको छु। यो सिपमेन्ट चाहिँ यो सबै कार्टुनहरू वरिपरि देख्न सक्नुहुने सबै मेरो सिपमेन्ट हो। यो चाहिँ सबै अम्ब्रेला हो। यो चाहिँ अस्ट्रेलियाको ब्रिस्बेनको लागि जाँदैछ। यहाँ चाहिँ अब यो क्वालिटी चेक गर्नलाई चाहिँ अब हाम्रो एकजना दाइले हेरिरहनु भएछ क्वालिटी हेरेर। पहिला उनीहरूले हामीलाई एउटा स्याम्पल दिन्छ, त्यो स्याम्पल चाहिँ उहाँको हातमा त्यो खोलेको ठाउँमा छ भने यो भर्खर उहाँले चाहिँ सामान चेक गर्नुभयो। उनीहरूले दिएको स्याम्पल र उनीहरूले बनाएको प्रडक्ट चाहिँ म्याच हुन्छ कि हुँदैन, क्वालिटी कतिको राम्रो छ भनेर उहाँले हेरिरहनु भएको छ। अब हामीले यसलाई इन्सपेक्सन पनि भन्छौँ। अनि यो इन्सपेक्सन गरिसकेपछि चाहिँ अब यदि पास भयो भने फाइनल डेलिभरी गर्ने हो। हुन त हाम्रो 30% पहिल्यै गइसकेको हुन्छ, तर लगभग उनीहरूले पनि म्याचिङै निकाल्छ होइन। यो चाहिँ अब अनलाइकली केसमा पनि त्यस्तो हुन्छ। त्योपछि अब हामीले चाहिँ लोगोहरू चेक गऱ्यौँ, सबै हेरेर क्वालिटी हेरेर अब यसो रफ युज गरेर कतिको बलियो छ हेर्ने हो। अनि त्यो पछि आएर यसको वेट हेर्नुपर्ने हुन्छ छाताको चाहिँ, जहिले पनि पहिलाको वेट र पहिला पछिको वेट, किनभने राम्रो मेटेरियल हालेकोमा अलिकति हेभी वेट हुन्छ भनेदेखि राम्रो मेटेरियल छैन भने त्यति राम्रो हुँदैन। त्यस्तै अर्को चाहिँ किरिङ थियो, किरिङको क्वालिटी चेक गरिरहनु भएको छ। चाहिँ यहाँ चाहिँ अब यो नङले कोट्याएर जान्छ कि जाँदैन, कतिको राम्रो लोगो हालेछ भनेर हेर्दाखेरि यो पनि सामान चाहिँ राम्रै देखियो। त्यही भएर अब यो क्वालिटी राम्रो भयो भने पो लिने हो त हामीले। अब हामीले भनेको कलर अनुसार पनि उनीहरूले म्याच गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई पहिला पठाएको थियो। हाम्रो येलो कलर रिक्विजिसन हो, जुन चाहिँ यो ब्रान्ड सफायरको लागि हामीले बनाउने प्रडक्टहरू सबै यो चाहिँ यो येलो उनीहरूको चाहिँ यो लोगो कलर हो, त्यो अनुसार बन्ने गर्दछ। त्यस्तै अब यो छाताहरू देख्न सक्नुहुनेछ, रेडी टु प्याक होइन। छाताहरू चाहिँ किनभने चाइनाबाट अर्डर गर्दाखेरि थोरै अर्डर लिँदैन उनीहरूले, अनि धेरै अर्डर गर्दाखेरि भाउ पनि सस्तो हुने अनि कस्टमाइजेसन पनि गर्न मिल्ने सुविधा रहेको हुन्छ। यो चाहिँ अब छाता फ्याक्ट्री भयो। अघि त्यो किरिङको सामान चेक गरेको भइहाल्यो। त्यो बाहेक अनि अरू पनि हाम्रो सामानहरू जाँदैछ, जुन चाहिँ सबै सामान एकैचोटि समेटेर चाहिँ एउटै सिपमेन्टमा चाहिँ जान्छ। त्यही भएर कुनै सामान पहिला बनिसकेको भए पनि, प्रडक्सन सिद्धिएको भए पनि अर्कोलाई कुरेर चाहिँ हामीले एकैचोटि डेलिभरी लिन्छौँ। अनि यो चाहिँ अब मेरो वर्क ट्रिप भएको कारणले गर्दाखेरि यो कारखानाहरू जानुपर्ने मौका पनि मिल्यो होइन। कारखानाको साहुहरूसँग अब कुरा गर्ने मौका मिल्यो। अब म चाहिँ आफै पनि चाइनिज दोभाषे भएको कारणले गर्दाखेरि मलाई चाहिँ कुनै पनि अब कुराकानी गर्नलाई समस्या हुँदैन उनीहरूसँग। अनि त्यसपछि कसरी उनीहरूले काम गर्छ मलाई थाहा छ। जस्तै यो अब भर्खर एउटा पेनको मैले देखाएको थिएँ सानो भिडियो, अनि त्यो पेन पनि थियो एउटा सामानमा चाहिँ, त्यो पेन पनि त्यही लोगो राखेर चाहिँ बनाएको थियो हामीले। अनि यो कम्पनीको नाम बाहिर बक्समा प्रिन्ट गरेर सामानहरू लगभग रेडी भइसकेको छ। यो सामानहरू चाहिँ अब जसरी पनि पठाउनु मिल्छ, बाई एयर पठाउनु मिल्छ प्लेनमा, हवाईजहाजमा चाहिँ धेरै खर्च लाग्छ सामान पठाउँदाखेरि भनेदेखि चाहिँ। अब यो अर्को अप्सन चाहिँ राम्रो अप्सन के हुन्छ भने बाई सी। बाई सी भनेको समुद्रबाट कन्टेनरमा हालेर पठाउने हो। त्यसो गर्नलाई चाहिँ आफ्नो सामान मात्रै एक कन्टेनर हुनुपर्छ भन्ने छैन, विभिन्न मान्छेहरूको मिलाएर चाहिँ उनीहरूले कन्टेनर रेडी भएपछि चाहिँ सिपिङ गर्ने व्यवस्था मिलाएको हुन्छ। त्यस्तै अनुसार हामीले सिपरहरू खोजेको हुन्छौँ। यो सबै कुराहरू गरिसकेपछि चाहिँ त्यस्तै गरी फेरि म चाहिँ फर्किने बेला हुन लागिसकेको थियो मेरो। अनि त्यसपछि चाहिँ अब यो चाहिँ एउटा ट्रेन स्टेसन हो, जुन चाहिँ एकदमै एयरपोर्ट जस्तो लाग्छ, तर अब चाइनाको ट्रेन स्टेसन पनि होइन, एयरपोर्ट जस्तै ठुलो ठुलो हुन्छ। नेपालको त एयरपोर्टभन्दा पनि ठुलो हुन्छ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू एकै दिन आवत जावत गर्ने गर्छन्। अझ अब यो छुट्टीको दिनमा त धेरै नै प्याक हुन्छ। त्यो सबै गरिसकेपछि चाहिँ साथीभाइहरूसँग, पुरानो साथीभाइहरूसँग भेटघाट गरियो। वान्जोको साथीभाइहरूले मलाई इन्भाइट गरेको थियो डिनरमा। यो साथी र उसको गर्लफ्रेन्डको चाहिँ बिहा हुने कुरा थियो त्यो बेलामा। अहिले चाहिँ मलाई पनि बिहामा बोलाएको थियो, जान त मिलेन, तर उनीहरूले बिहा पनि गरेछन् फाइनल्ली। त्यो सबै कुरा गरेपछि फेरि आरएको फ्लाइट डिले भयो फर्किने बेला पनि, तर आरएकै फ्लाइट कुरेर फर्कियो नेपालमा। ल, इन्जोय गर्नुभयो होला। See you in next one.